रवि लामिछाने उनी सही होलान् तर उनलाई गलत बनाइन्छ, उनले ठिक गरेका होलान् तर उनलाई दोषी करार गर्न खोजिन्छ। अब रवि लामिछाने रूपन्देही आज फाइनल हुने सम्भावना निकै नजिक छ।
आज पनि बहस चलिरहेको छ।
रवि लामिछाने अहिले यदि तत्कालीन अवस्थामा गृह मन्त्री थिए भने यो अवस्था रहँदैन थियो, भइदिएका थिएनन् रवि लामिछाने भने यो जेनजी आन्दोलन यति सजिलो हुन्थ्यो भन्नु भएको छ तपाईँले। तत्कालीन अवस्थामा भएको विकृति, विसङ्गति र भ्रष्टाचारको विषयमा बोल्ने पात्र को थिए त? सदनबाट, सडकबाट, मिडियाबाट, हरेक क्षेत्रबाट बोल्थे त को बोल्थे? रवि लामिछाने बोल्थे। जब रवि लामिछाने सत्तामा गएर बोलिसकेपछि प्रचण्डले थोरै साथ दिएको कारणले रविले 25वटा फाइल खोल्न सफल भएकै हुन् त, खोलेकै हुन् त। बेचेन झा जस्तालाई पक्रिने बित्तिकै रातारात सरकार ढाल्ने काम पनि भएकै हो नि। त्यसको परिणाम पटक पटक रविमाथिको एट्याक या त जनतामाथिको आक्रमणले सत्ता गयो। 25वटा फाइल खोल्दाखेरि के जनता मरे? जनताको सम्पत्ति जनताकोमा ल्याउनु पर्छ, राष्ट्रको सम्पत्ति राष्ट्रकै हुनुपर्छ भन्दा के रविले गलत गरे?
गलत गरे नि, काङ्ग्रेसको नजरमा गलत गरे, एमालेको नजरमा गलत गरे।
हो, त्यही भएका कारणले अहिले काङ्ग्रेस एमाले सबैभन्दा पहिला भाग्नु परेको त हो नि। सार्वजनिक रूपमै उनले के भनेका छन् त भने, तिम्रा दिन आउँछ, थोरै धैर्य गरे पुग्छ, तिमी अब रहँदैनौ, तिम्रो अन्त्य हुन्छ। दुईटा दल मिलेर सरकार बनेर पनि जनताले विश्वास गरेनन् भने त्यो बेलाको हालत के हुन्छ भनेर सोधेका थिए कि त्यही दिन, त्यो पनि संसदमा। देख्नुभयो नि त, रवि लामिछानेले जे भने त्यो हुबहु भयो भएन मैले खोजिनँ। जनतालाई सुनाउने मान्छे को हो त? रवि लामिछाने हो। जनतासम्म पुर्याउने को हो त? रवि लामिछाने हो।
भनेको माधव सर, यति बेला चाहिँ गृह मन्त्रालयमा रवि थिए भने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, ओली, लेखक, काठमाडौँका सिडिओ सबै कराब ज्याप हुन्थे।
दोषी जति कोही रहँदैनथे। रवि लामिछाने गृहमन्त्री भइदिएको भए यो बेलामा दोषी बाहिर रहँदैनथे।
विशेष संवादमा हाम्रो साथमा राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। सर स्वागत छ र नमस्कार।
नमस्कार, धन्यवाद।
आजको प्रमुख चर्चाको विषय रवि लामिछानेलाई छानबिन समितिले सिंहदरबार बोलाएर करिब 8 घण्टाको बयान लिएको छ र उनले बयान सकिए पश्चात अब हाम्रो समय चाँडै आउँदैछ भनेर एउटा साङ्केतिक भनाइ बोलेका छन्।
हजुर,
साथसाथै आज मात्रै अभियन्ता सुदन गुरुङले गृहमन्त्रीलाई ठाडो चेतावनी दिएका छन्, तिमीले जीएनजीका हत्यारालाई पक्राउ गर्न नसके, काम गर्न नसके तिम्रो हैसियत हामी तिमीलाई देखाइदिन्छौँ भन्ने किसिमले सामाजिक सञ्जाल मार्फत स्ट्याटस राखेका छन् भने अभियन्ता दुर्गा प्रसाईले आन्दोलन तय गरेपछि अब आन्दोलनले के हुन्छ भनेर भनिरहँदाखेरि गृह मन्त्रालयले वार्तामा आउनका लागि घरमै गएर पत्र बुझाएको समाचार प्राप्त भएको छ। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला रवि लामिछानेको 8 घण्टाको बयान। जीएनजी आन्दोलनमा रवि लामिछाने नक्खु कारागारबाट निस्किएपछि छानबिन समितिले त्यही विषयमा सोधपुछका लागि सिंहदरबार बोलाएर बयान लिएको छ भने पार्टीका अन्य नेताहरू र रवि लामिछाने पत्नी निकितालाई पनि बयान लिने तयारी गरिरहेको छ भन्ने कुराहरू आएका छन् र रवि लामिछानेले साङ्केतिक भाषा बोलेका छन्, अब हाम्रो समय आउँदैछ भनेर। के हुन्छ अब?
जेनजी आन्दोलनको पहिलो दिनको 22 जना जो निर्दोष भाइ बहिनीहरूको जहाँ हत्या भयो, त्यसपछि 24 गते जुन त्यसको रूप बदलिएर जो हिंसामा परिणत भयो, त्यो हिंसात्मक अवस्थामा सबै सरकारी भवन, संसद भवन, कारागार सबै ठाउँ जल्दै जाने क्रममा जो नखु कारागारबाट रवि लामिछाने निकाल्ने काम भयो। तत्कालीन अवस्थामा रवि लामिछानेलाई जस्तो जस्तो आरोप प्रत्यारोप लगाउँदै गरे पनि रवि लामिछाने कारागारबाट भिडमा निकाल्ने काम र कारागारबाट बाहिर पठाउने काम सरकारले जुन खालको भूमिका निर्वाह गर्यो, तत्कालीन अवस्थाको सरकारले रवि लामिछानेमाथि अन्याय गरेको थियो। त अन्यायलाई थाती राखेर एकातिर पन्साएर उल्टो रवि लामिछानेले कारागारबाट निक्लिनको लागि भूमिका खेल्यो, कारागार जलाउनलाई चाहिँ भूमिका खेल्यो, विभिन्न बहानाबाजी चाहिँ मिडियाबाजी गर्दै गरियो। त अन्तत रवि लामिछाने जुन अवस्थामा बाहिर निक्लेका थिए, उनी तेस्रो दिन भित्र पसे, 2-4 दिन भित्रै उनी भित्र पसेपछि अहिलेसम्म पनि रवि लामिछानेको मुद्दाको विषय र रवि लामिछानेको जुन अदालत पेस्की चढिसकेपछि कार्यान्वयन नहुनुको विषय लगायतका धेरै विषयमा टीका टिप्पणी र विवादास्पद साङ्केतिक भाषाहरू छँदैछन्। त्यति हुँदाहुँदै पनि अहिले तत्कालीन अवस्थामा जो जेनजी आन्दोलनबाट बनेको सरकार, जो अन्तरिम सरकार भन्दै गर्छौँ हामी, न यो अन्तरिम न पूर्व भनेर भन्ने अवस्थाको सरकार, अन्तरिम सरकारले आफ्नो भूमिका निर्वाह गर्न नसकेको कारणले यो सरकारलाई अन्तरिम भन्नुको पनि औचित्य सकिएको जस्तो बुझिरहेको छु मैले।
भनेको सरकारै फेर्ने अवस्थामा हो अहिले।
सुन्नुहोस् न, अन्तरिम सरकार भनेको जेनजी आन्दोलनबाट त्यसको जेनजीको आन्दोलनको बलले आएको सरकार, बलले आएको सरकारले त विधि बनाउँछ, कानुन बनाउँछ, नियम बनाउँछ, त्यो अनुसार चल्छ नि त।
तर कसरी भन्न मिल्छ र? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मैले बनाएको सुशीला कार्कीलाई प्रधानमन्त्री भनेर भनेका छन्। प्रचण्डले मैले पनि सहमति गरेको थिएँ राष्ट्रपतिसँग सुशीला कार्कीलाई बनाउनु होला भनेर भनेको छन्। आन्दोलनले कसरी बनायो सरकार?
त्यही त, त्यो भन्दा त यसलाई अन्तरिम सरकार भन्नुको औचित्य रह्यो त। सुशीला कार्कीलाई केपी शर्मा ओलीले मैले बनाएको भन्दै गर्दा चाहिँ हामीले कति बुझ्ने, कति नबुझ्ने, कति मान्ने र जनतासँग कति भ्रम छर्ने भन्ने कुरा हो। 24 गते दिउँसो केपी ओली राजीनामा दिन्छन् र सेनाको निगरानीमा हेलिकप्टर चढेर भाग्छन्।
हेलिकप्टर चढेर भाग्छन्।
पहिला नागार्जुन पुग्छन्, त्यसपछि हेटौँडातिर पुग्छन्।
हेटौँडातिर कता पुग्छन्।
उहाँ गएर बसेर यहाँ 27 गते सरकार बन्छ, सरकार मैले बनाएको भन्छन्। प्रधानमन्त्रीले राजीनामा दिइसकेको कारणले जेनजी आन्दोलनमा जसले नेतृत्व गर्नुभएको छ उहाँहरू वार्तामा आउन चाहिँ आह्वान राष्ट्रपतिले गर्छन्।
सेनाले गर्छ।
त्यसपछि सेनाले चाहिँ नागरिक सरकार बनाउनुको लागि भूमिका निर्वाह गर्छन्। अब केपी ओलीले कसरी बनाए, कहाँबाट बनाए, जो कि आफै सत्ता छोडेर भागेका छन्। अब जनतालाई भ्रम छर्दाखेरि पनि कम्तीमा जनताले पत्याइदिने खालको भ्रम छर्नु पर्यो कि।
तर माधव सर, रविकै विषयमा चर्चा गर्दाखेरि जसले 76 जनाको ज्यान लिनका लागि प्रमुख भूमिका खेल्यो त्यो यति बेला टिभीतिर गएर अन्तर्वार्ता दिन
हजुर हजुर हजुर,
छुट पाइरहेको छ। तर जसलाई चाहिँ प्रतिशोध साधे भनेर जीएनजीले चाहिँ अदालत के कारागारबाट निकाले, एउटा प्रतिशोध भयो। रविलाई अब देशको बागडोर दिनुपर्छ भनेर एउटा जीएनजीको समूहले बाहिर निकाल्यो, त्यसले आज कटघरामा बसेर बयान दिइराख्नु परेको छ। यो कस्तो अवस्था भयो?
यसलाई यो चाहिँ के हो भने नितान्त नसक्ने भएपछि, हार्ने भएपछि त्यसले को पर्छ अरे, तिथोर्छ अरे कि जे सक्छ त्यही गर्छ नि त। यो सरकारले पनि केही गर्न नसक्नुको एउटा प्रमाणित कुरो चाहिँ के हो त भन्दा उसले गर्न सक्ने भनेकै थुनिएको रवि थियो, त्यसैलाई बहिनीको लागि बोलाइदियो।
ए
त्यो त थुनिएन थियो, ल भोलि आऊ भनेपछि त पुलिसले दौडाएर पुर्याइदिनु पर्यो, किन त्यहाँ रविको चल्दैन नि त।
भनेको अहिलेको जीएनजी सरकारले पनि निरीहमाथि नै प्रहार गरिरहेको छ।
कमजोरीमाथि प्रहार नगरेको भए बयान पहिला लिनुपर्ने कसलाई भन्दा त्यो दिन जसले गृह प्रशासन चलाएको थियो, जसले सिडिओ कार्यालय चलाएको थियो, जसले अनुमति र आदेश दिन्थ्यो, जसको नेतृत्व सरकारले गर्थ्यो, त्यो सरकारका ती माताहतका पदाधिकारीहरूलाई अनुसन्धान मात्रै होइन, कानुनी दायरामा राखेर, कठघरामा राखेर अनुसन्धान गर्नुपर्छ। कसैलाई मार्दैमा, बाहिर बसेर ठुलो स्वरले बोल्दैमा छुट पाइन्छ भन्ने कानुन छ?
2 महिना भयो सरकार बनेको, त्यो दम त अहिलेको सरकारमा देखिएन।
सरकारले त म गर्दै गर्दिनँ भनिसक्यो, के देख्नेका कुरा भयो र? खोइ गरे, यो भने गर्दै गर्दिनँ भने हो।
भनेको यो सरकार अब फेलियर हुने अन्तिम अवस्थामा पुगेको छ।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने मैले धेरैचोटि मिडियामा पटक पटक बोलेका शब्दहरू धेरै कार्यान्वयन हुँदै गएका छन्, त्यो प्रमाणित हुँदै गएका छन्। भोलि तपाईँकै मिडियाबाट अहिले बोलेको कुरा पनि भोलि प्रमाणित भएपछि हो रहेछ भनेर बुझ्नुहोला, नभए हिजोको बोलेर प्रमाणित भएका कुराहरूलाई फेरि पुष्टि गर्नको लागि म तपाईँकै मिडियामा आउँला। कुरो के हो भने जेनजी सरकार जो जेनजी आन्दोलनको बलमा बनेको थिएन भने यो सरकार 24 घन्टा पनि सत्तामा बस्न नैतिकताले दिँदैन, छोडिदिइहाले हुन्छ यो सरकारले।
24 घन्टा, किनकि 27 घन्टामा त यिनीहरूले कायापलट गरिदिए।
गरे, इतिहास कायम गरेको छ।
36 वर्ष देश लुट्नेहरूलाई पाहा लगाएको छ। अहिले 2 महिना बल्ल सरकारमा पुगेका र सरकार चलाउँदै गर्नेहरूले बाँकी छ, अझ भोलि पर्सि पो पुग्छ 2 महिना पनि। भने 2 महिना सरकारमा पुगेर मैले संसार म बेगर हाँकिँदैन भनेर सोचिएको भए 24 घन्टा पनि सरकारमा बस्न नैतिकताले दिँदैन। त्यस कारणले यो सरकार अन्तरिम सरकार होइन भने, जेनजीको बलबाट बनेको सरकार होइन भने सरकारमा बस्नुको औचित्य छैन र बस्नुको दायित्व पनि छैन, जिम्मेवारी पनि छैन।
सुदन गुरुङले धम्की दिएका छन् आज गृहमन्त्रीलाई।
सुदन गुरुङको सवाल, सुदन गुरुङसँग जोडिएको सवाल चाहिँ के हो भने जेनजी आन्दोलनको नेतृत्व चाहे मिराज ढुङ्गानाले गरून्, चाहे रवि किरण हमालले गरून्, चाहे सुदन गुरुङले गरून्, या त जो जेनजी भाइ बहिनीहरूसँग समन्वयकारी भूमिका जसले निर्वाह गरेको थियो त्यसैले गर्यो। त्यसमा योले गर्यो, त्यसले गरेन, त्यसले गर्यो, उसले गर्यो भनेर मैले कसैलाई पात्रलाई अहिले जोड्न चाहिनँ र कसैलाई फुटाउनु पनि चाहिनँ। जेनजी आन्दोलनको नेतृत्व गरेर जसले सत्ता परिवर्तन गर्न सफल भयो त्यही ग्रुपभित्रको केही पात्रहरूको साँठगाँठ र सहमतिमा कसैलाई वैकल्पिक चिट्ठा पर्दैमा सत्तामा पुग्यो भन्दैमा जेनजीमाथि नै दमन गरेर यो परिवर्तनमाथि नै दमन गर्न खोज्यो भने त्यो क्षणिक हुन्छ।
2 दिनको अल्टिमेटम आएको छ, हेर्नुहोस् त गृहमन्त्रीलाई।
सुन्नुहोस् न, जम्मा 2 महिना चलेको सरकार जेनजीको बलबाट सत्तामा पुग्छ। जेनजीको माग सम्बोधन गर्ने कुरामा चाहिँ नि मबाट हुँदैन भनेर चाहिँ ठाडो भाषामा व्हिप जारी गरिन्छ। भन्दा त्यो सत्ता यो संविधान यो कानुनले टेकेर गएको हो। आफू सत्तामा बस्नको लागि कानुन परिवर्तन हुन सक्ने, संविधान चेन्ज गर्न मिल्ने, गएर बसिसकेपछि नमिल्ने भन्ने कुरो हुन्छ।
संविधानको
देशको शासन सत्ता जसले चलाइरहेको छ ऊ शासन सत्ताको कानुनभन्दा बाहिर छ, देशको संविधानभन्दा बाहिर छ।
तर संविधानको औचित्य त त्यतिखेरै समाप्त भयो जति बेला सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो भन्ने चर्चा।
त्यस कारणले भयो बनाइयो होइन, त्यहाँ स्पष्ट छ त, संविधानले लेखिदिएको छ त। जब परिवर्तित संविधान कोर्न सकिँदैन भने, अन्तरिम सरकारले कानुन बनाउन सक्दैन भने बस्नुको औचित्य के, बस्नुको नैतिकता के? रह्यो चुनावको कुरा, त्यसलाई जोडेर चुनावी नारा दिइन्छ कि कहिलेकाहीँ चुनाव गराउन आएको, चुनाव गराएर छैन, चुनाव गर्नु परेको छैन।
होइन, अब
84को चुनाव 82मा ल्याउनु परेको छैन कि 76 जना मर्नु 84लाई 82मा ल्याउनु हो।
स्थिति त्यो मात्रै देखियो।
त्यस कारण
अनि जेएनजीको उपलब्धि, जेएनजी आन्दोलनको उपलब्धि भनेकै 84को निर्वाचन 82मा सार्नु, केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु, ओम अर्याललाई गृहमन्त्री बनाउनु, त्योभन्दा बढी त के औचित्य देखियो त?
त्यो औचित्य छैन। त्यस कारणले यो सरकारको नैतिकता यदि छ भने जेनजी आन्दोलनकै बलमा टेकेर कानुनी राजको पालना गर्ने हो भने हिजोका यथाअवस्थावाद र चाहिँ भ्रष्टाचारीहरूलाई कानुनी कठघरामा ल्याउनको लागि दस्तावेज तयार गरेर जो ब्युरोक्रेसीलाई गर्छौ भने गर्छौ, गर्दैनौ भने छोडेर घर जाऊ भन्ने हैसियत बनाउन सकेन भने यो सरकार एक त त्यसै अहिले फेलर भयो, अर्को बाँकी ब्युरोक्रेसीको कारणले केही दिनमा ढल्छ।
तर जिएनजीहरू फेरि आजबाट डिस्कोर्ड चलाइरहेका छन्, दसौँ हजार जिएनजीहरू अर्को आन्दोलनको तयारी गरिरहेका छन् भन्ने सूचना बाहिरिएका छन्। के हुन्छ अब?
अब यस्तो हो, जेनजी आन्दोलनबाट आएको परिवर्तनलाई जेनजी आन्दोलनलाई नै अपदस्थ गरेर आन्दोलनकारीलाई चाहिँ बाइपास गरेर सत्तामा पुगेर स्वार्थ लुट्नेहरूले यो विषयमा गहन जिम्मेवारी भूमिका निर्वाह गर्नु पर्थ्यो र गहन सोच्नुपर्ने बाध्यता छ कि भोलि हामी लखेटिँदा अब जाने कहाँ भनेर। अब त लखेटिने हिजोको जस्तो छैन, अब हिजोको भन्दा निकै खतरा हुन्छ अब। किन भन्दा नि हिजो मात्रै निष्क्रिय बनाइएका प्रहरीहरू, हिजो मात्रै ध्वस्त भएका छन् सामाजिक संरचनाहरू पुनर्निर्माण गर्नको लागि चन्दा सङ्कलन गरिँदैछ अहिले पनि। उनीहरू बस्ने ठाउँको व्यवस्था छैन, खाने ठाउँको व्यवस्था छैन। यो सरकार टिकाउनको लागि अब आन्दोलनमा होमिन जाने कि शान्ति सुरक्षा मात्रै दिने
भनेको अब प्रहरी नै आन्दोलनमा आउनुपर्ने बाध्यता हुनसक्छ अब।
सवाल। यस्तो नि, जब जब पटक पटक छ नि यिनीहरूका सत्ता र छ नि यिनीहरूको जीवज्यान जोगाइदिनको लागि मात्रै मरिदिने हो त प्रहरीले चाहिँ
भनेको फेरि जीएनजी सडकमा आयो भने सुशीला सरकार भाग्ने अवस्था आउँछ, प्रहरीहरू कर्मचारीहरू सडकमा विद्रोहका लागि आउन तयार छन्।
अवस्था आउँदैन, त्यो अवस्था आइसकेन होला। केही पात्रहरू राजनीतिक नियुक्ति हुन त ऊ गगन थापाले भन्न भ्याएका छन् नि, हामीले राजनीतिक नियुक्ति गर्दाखेरि भागभन्डामा गरेर हामीले गल्ती गरेकै हौँ, अब हामी सच्चिन्छौँ। मरिसकेपछि रोएर के काम? हिजो सत्ता चलाउने बेलामा खबरदार यो विषयमा हाम्रो सहमत छैन भनेर बाहिरिएको भए 76 जना मर्नु पर्दैन थियो। सत्ताबाट चाहिँ बाहिरिनु त पर्थ्यो होला, तर यसरी भागदौड गर्नु पर्दैन थियो। देशको यत्रो संरचनाहरू ध्वस्त हुँदैन थिए। यो सबै कसो कारणले भएको भन्दा दुई तिहाईको दम्भ र सत्ताको लिप्साका कारणले भएको नि त।
स्पष्ट रूपमा
जतिखेर ब्युरोक्रेसीमा यिनीहरूले गिद्धे नजर लगाए, जहाँ चाहिँ संवैधानिक अङ्गहरूमा चाहिँ भागभन्डामा चाहिँ नियुक्तिको, राजनीतिक नियुक्तिको नाममा दलीय भागभन्डाको नियुक्ति सुरु गरियो। यिनीहरूले देश र जनतालाई ठग्ने काम त त्यहीँबाट सुरु गरेका थिए। त्यसको अन्त्यको लागि जेनजी आन्दोलनले सुरु गरेको जुन माग छ नि, के त यही अवस्थामा रहने हो भने केपी ओलीले छोडिदिए, सफल भएर छोडे, असफल भएर छोडे, सेनाले घोक्रे ठ्याक लगाएर छोड्यो, छोड्न त छोडे नि।
भागे।
अब त्यसपछि सुशीला कार्कीबाट सम्भव भयो त? देखियो त? बाधक त के रहेछ त यहाँ अहिले? ब्युरोक्रेसी र संविधान देखियो त, देखिसक्यो त।
सबैभन्दा ठुलो बाधक त ब्युरोक्रेसी देखिएको छ।
ब्युरोक्रेसी रहेछ, त्यसपछि यही संविधान रहेछ। भनेपछि यो संविधानलाई ध्वस्त पार्न, ब्युरोक्रेसीलाई भत्काउनको लागि त फेरि पनि चाहिए त विद्रोह नै हो। अब अरू उपाय के त?
भनेको अबको जेएनजी फेरि जेएनजी जागे भने
सबैभन्दा पहिला भत्काउनु पर्ने भनेको ब्युरोक्रेसी
ब्युरोक्रेसी पनि भत्किन्छ, संविधान पनि च्यातिन्छ।
च्यातिन्छ। अब त्योभन्दा विकल्प छैन, किनकि सत्तामा नपुगन्जेल जेन्जीलाई वाह वाह गरेर ताली पड्काउँदै सत्तामा पुगियो। अहिले जेन्जीलाई चार चौरास चाहिँ घेराबन्दीमा पारेर जेन्जीका माग चाहिँ सम्बोधन त कुरा छोडिदिउँ, बोल्न बन्द गराउन खोजिँदैछ।
बोल्न होइन, जीएनजीहरू पक्राउ परिरहेका छन्, सयौंको सङ्ख्यामा जीएनजीहरू जेलमा छन् यति बेला भन्ने चर्चा छ।
त्यो त बोल्न बन्द, हजुर बस बोल्न बन्द गराइँदैछ। ठिकै छ, जेन्जीका नाममा केही फाइदा लुट्नेहरू र जेन्जीका नाममा केही बदमास कर्म गर्नेहरू पक्रिए होलान्, तिनलाई चाहिँ हामी के भनौँ भने मौकाको फाइदा पनि उठाउनु गलत थियो। किन हामी आमूल परिवर्तनका लागि, देश र जनताका लागि र सबै जेन्जीहरू दोषी छैनन् र सबै जेन्जीहरूले गलत गरेरै पक्रिएको होइन होला र निर्दोष जेन्जीहरू छुट्नुपर्छ, निर्दोष जेन्जीहरूलाई चाहिँ नि छिटो बाहिर ल्याउनुपर्छ भने दोषी गर्दै गरेका पनि अब त त्यहाँ खोज्नुपर्छ, यो काङ्ग्रेसको कार्यकर्ता हो कि एमालेको कार्यकर्ता हो, राप्रपाको कार्यकर्ता हो कि माओवादीको कार्यकर्ता, यो चाहिँ सबै खोज्नुपर्ने अवस्था छ भने सबैभन्दा पहिला जेन्जी आन्दोलनलाई संस्थागत गर्न र यसलाई वैध दिँदै कानुनी राजको अवलम्बन गर्नको लागि चाहिँ गर्नको लागि चाहिँ कम्तीमा पनि अबको जेनजी आन्दोलन हुनसक्छ, हिंसात्मक नगर्न सकिन्छ, तर खबरदारी र सक्रियता चाहिँ अनिवार्य छ, आवश्यक छ।
तर जिएनजीहरू अहिले डिस्कोर्स चलाएर अब के गर्ने भनेर छलफल गरिरहँदाखेरि यता दुर्गा प्रसाई जसले मङ्सिर 7 मा ठुलो विद्रोह हुन्छ, देशमा राज संस्था स्थापना हुन्छ, हिन्दू राज्यको स्थापना हुन्छ र अहिलेको सरकारमा बसेका मान्छे पनि लखेटिन्छन् र नारायणटीमा राजा बस्छन्, म बसाउँछु र गरिबहरूलाई न्याय दिन्छु भनेर चाहिँ एक किसिमले शङ्खध्वज गरिसकेको अवस्थामा उनलाई गृह मन्त्रालयले पत्र पठाएको छ, अब आन्दोलन होइन वार्तामा आउनुहोस् भनेर। अब के होला?
एउटा कुरो चाहिँ के भने जेनजी आन्दोलनबाट आएको उपलब्धिलाई संस्थागत गर्दै सडकबाट आन्दोलनले फ्याँकेको राजा नभएको कारणले सत्ताबाट राजा फ्याँकियो नि। राजदरबार त सत्ताबाट हटेको हो नि त, सडकबाट होइन नि त।
होइन,
त्यस कारणले सबैको सहमतिमा एउटा यस्तो चाहिँ सरकार बन्नुपर्छ, दुई तिहाईको दम्बको सरकार बन्नुपर्छ, आमूल परिवर्तन गर्ने कानुन, आमूल परिवर्तन गर्न सक्ने दस्तावेजहरू तयार गर्दै राज संस्थाको विषयमा राजा राख्ने नराख्ने, ल्याउने नल्याउने भन्ने भन्दा पनि राजाको विषयमा एउटा त्यस्तो खालको मुद्दा बन्नुपर्छ होला, यो राष्ट्रिय मुद्दाको रूपमा यसलाई अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ।
कसरी सम्भव हुन्छ त देशमा एउटा फ्याँकिएको शक्तिलाई पुनः स्थापित गर्नका लागि चाहिँ अब बाटो के हुन सक्छ त?
एउटा विद्रोह नै हो, एउटा चाहिँ यसलाई दुई तिहाईको संसदीय निर्णय।
तर जनमत सङ्ग्रहको विकल्प देखिरहेका छन् विश्लेषकहरू यति बेला।
यस्तो जनमत सङ्ग्रहको विषयमा मलाई चाहिँ के लाग्छ भने नि, कसैलाई एउटा एजेन्डा फ्याँक्न सजिलो होला। जनमत सङ्ग्रहमा जाँदा भोट हाल्ने काङ्ग्रेस, राजा फ्याँक्ने पनि काङ्ग्रेस, भोट हाल्ने माओवादी, राजा फ्याँक्ने पनि माओवादी, भोट हाल्ने एमाले, राजा फ्याँक्ने पनि एमाले। बाँकी रह्यो राप्रपा। राप्रपा राजा नल्याउने र नल्याउने भन्ने भन्दा पनि राप्रपाले राजा मानिदिएको भए, राजाकै पक्षमा वकालत गरेको भए 20-24 सिट भएको राप्रपा संसदमा राजा हटाउनु पर्छ भनेर अन्तिम निर्णय गर्ने दिन अनुपस्थित हुँदैन थियो। यहाँनिर राजालाई पनि प्रयोग गरेर स्वार्थ लुट्नेहरू कम छैनन् भन्ने कुरो त्यहाँनिर देख्छु म। र अब भोलि जनमत सङ्ग्रहको कुरा हुँदा पनि यी शक्तिहरू स्वार्थको लागि बाइपास हुन्छन् र हुँदैनन् भन्ने आधार के?
तर अहिले त नयाँ शक्ति बनेर आएका छन् दुर्गा प्रसाई, जसले सडकदेखि अहिले वार्ताको अवस्थासम्म पुगेका छन् र उनको प्रमुख एजेन्डा नै हिन्दू राष्ट्र र राज संस्था छ। अब उनले वार्ताकै माध्यमबाट जनमत सङ्ग्रह अथवा अन्य कुनै माध्यमबाट चाहिँ राजा स्थापित गर्नुपर्छ भन्ने निचोडमा पुग्यो देश भने के होला त्यसपछि?
म त जनमत सङ्ग्रहको विषयमा सबैभन्दा पहिला के भन्छु भने जनमत सङ्ग्रह गरिँदै गर्दा र जनमत सङ्ग्रह हुँदै गर्दा हुने कोबाट, गरिने कोबाट, यही सरकार, यही संविधान, यही भित्र रहेका काङ्ग्रेस, एमाले, माओवादी
भनेको दुर्गा प्रसाईले वार्तामा होइन आन्दोलनमा जानुपर्छ अब।
वार्ताबाट समस्या समाधान हुने भइदिएको भए जेनजीले 24 घन्टामा फ्याँकेको सरकारलाई र फ्याँकेर ल्याएको अन्तरिम सरकारलाई साथ दिएर अगाडि बढाउन, सबैले समेटेर जसलाई कारबाही गर्नुपर्छ। अब त दुर्गा प्रसाईले पनि अहिलेको सरकारलाई साथ दिएर फेर्नुपर्ने चिज र लाउनु पर्ने चिजलाई चाहिँ अनिवार्य बनाउन,
तर सरकारले त होस्टे गर्न सकेको छैन, जिएनजीले त हैँसे गरिरहेका छन् अहिले पनि।
बस बस हो। जेएनजीले हैँसे गरिरहँदा सरकारले होस्टे गरिदिनु पर्यो, आमूल परिवर्तन चाहनेले साथ दिनु पर्यो। रवि बाहिर गएर भएन, दुर्गा बाहिर बसेर भएन,
भनेको एउटा गोलमेज सम्मेलन हुनु पर्यो।
सबैलाई समेटेर सबै स्वतन्त्र अभियन्ताहरू एक ठाउँमा जम्मा भएर आमूल परिवर्तनबाट आएको जेनजी आन्दोलनको परिवर्तनले ल्याएको जो सत्ता परिवर्तन छ, दस्तावेज यसैको आडमा बसेर परिवर्तन गर्नुपर्छ।
तर यो सरकारमाथि त विभिन्न आरोपहरू लागेका छन्।
हजुर,
दुर्गा प्रसाईले यो बारबारा फाउन्डेसनले बनाएको सरकार हो भनेर विभिन्न मिडियाहरूमा अभिव्यक्ति दिएका छन्।
यस्तो म त्यो एनजिओ र जुन कुनै संस्थालाई चाहिँ के भन्छु भने हिजो काङ्ग्रेसका र एमालेका 200वटा एनजिओ छ भन्ने कुरो बजारमा आइरहेको छ। पछि एमालेमा प्रवेश गरेर फुटेको माओवादीसँग पनि 100 भन्दा कम छैन एनजिओ भन्ने आइरहेछ। काङ्ग्रेस एमाले माओवादीले एनजिओ चलाउँदै गर्दा केही फरक परेन। जेनजी आन्दोलनबाट आएको परिवर्तन अहिलेको युवा जत्था यो त सबैसँग रमाएको छ नि त।
रमाएको छ।
हामी कहाँबाट आयौँ, हाम्रो पुस्ता को भनेर खोज्नेवाला छैन। जेनजी पुस्ता अमेरिकामा बसेर पनि रमाएको छ, अस्ट्रेलियामा बसेर पनि रमाएको छ, नेपालमा बसेर पनि रमाएको छ। उसलाई के थाहा छ भने आमूल परिवर्तनमा यो पृथ्वीको कुनै पनि भूभागमा गएर मेरो आफ्नो हैसियत देखाएर बस्न सक्छु भन्नेमा ऊ तयार छ नि त। ऊ चाहिँ के चाहन्छ भने कम्तीमा विधिको शासन, कानुनी राज, नागरिकको सम्मान हुनुपर्छ भनेर चाहन्छ। यो तिनटै कुरा कसले गर्दैन? अघि बिहान एउटा टिमले के भन्दै थियो भने, लाग्छ मलाई यो मिडियामा चाहिँ यति सजिलो भन्दा पनि हो कि होइन बुझेरै भन्नु पर्थ्यो होला, तैपनि मलाई अलिकति भन्न मन लागेको कुरो चाहिँ मिराज ढुङ्गाना दमननाथ ढुङ्गानाको नाति रे भनेर हल्ला भइरहेको थियो,
ए
काङ्ग्रेसको नाति। त्यस कारणले ऊ काङ्ग्रेस हो, काङ्ग्रेसले उत्पादन गरेको एउटा पात्र भनेर चाहिँ बजारीकरण भइरहेको रहेछ कि अहिले। अब यसलाई त जडैसम्म गएर खोज्नुपर्छ कि कुनका सन्तान रहेछन् भनेर।
र जेएससी पुस्ताहरू पनि हिजोको दिनमा कुनै न कुनै पार्टीमा आस्था राख्ने आमा बुवाबाट नै जन्मिएका सन्तान हुन्।
हिजोको हजुर त्यसलाई त दुई मात्रै भएन, तर कसैले भ्रम छर्दै गरेको कुरो हो र होइन त क्लियर हुनु पर्यो नि,
निश्चय पनि।
होइन र? यी विविध कुराहरू जो सामाजिक सञ्जालमा आइरहेका छन्, देखिरहेका छन् र अवस्थालाई हामीले मध्यनजर गर्दाखेरि के हो भने अहिलेको अवस्था जेनजीले परिवर्तन गर्न खोजेको व्यवस्था र जुन दुर्गा प्रसाईको आन्दोलन, यो तिनटैलाई मध्यनजर गर्दै मैले बुझेको कुरो र मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने फुटेर परिवर्तन सम्भव छैन। मैले पटक पटक भनेको छु, राजा आउने र नआउने विषयलाई सबैभन्दा पहिला राजावादीहरू एउटा हुनु पर्यो,
तर राजावादी को चाहिँ होइनन् भन्ने कुरा पनि स्पष्ट हुन सकेको छैन, जबकि पछिल्लो समय निर्मल निवासमा प्रचण्ड पुगे भन्ने समाचारहरू पनि बाहिरिएका छन्।
एकै ठाउँमा हुनु पर्यो। हो,
पछिल्लो समय माधव नेपाललाई प्रचण्डले निर्मल निवाससम्म पठाए भन्ने समाचारहरू पनि बाहिरिएका छन्। अब दुर्गा प्रसाईले त खुलम खुल्ला रूपमा भनेका छन्, मलाई राज संस्थाको मुद्दा बोकाउने नै मेरा हजुरबुवा केपी ओली हुन् भनेर भनेका छन्। काङ्ग्रेस त हिजोको दिनमा गणतन्त्रमा जाने दिनसम्म पनि देशमा राज संस्था स्थापना हुनुपर्छ भन्ने पार्टी हो र अहिले पनि 60% भन्दा बढी चाहिँ केन्द्रीय सदस्यहरू राज संस्था र हिन्दू राष्ट्रको पक्षमा छन् भन्ने कुरा आएको छ। अब राजावादी को होइनन् भन्ने यस्तो अवस्थामा सर
तपाईँलाई लाग्छ यिनीहरू अवसर पाएपछि कतापट्टि फर्किन्छन् या त कतापट्टि फर्किँदैनन् भनेर?
भनेको राजाको माहौल बढ्दै गयो भने सबै राजावादी हुन्छ यहाँ।
राजावादी हुन्छ। तत्कालीन अवस्थामा बीपीको नातिनी मनिषा कोइराला राजावादी धारमा उभिएको इतिहास त हामीले देखेका छौँ त,
रिसेन्टली हो त्यो, भर्खरै हो।
पहिला पनि पटक पटक देखेका छौँ त। बीपीकै भाइ गिरिजा प्रसाद कोइराला राजा फ्याँकिसकेपछि पनि छाप लाउन लालमोहर लगाउनुभन्दा अगाडि बेबी किमसम्म राख्न सकिन्छ भनेर बोल्ने पात्र हुन्। जतिखेर संविधानमा छाप लगाउन अन्तिम लालमोहर लगाउन बाँकी छ नि, बेबी किङसम्म चाहिँ राख्न सकिन्छ भनेर। के छ भने यिनीहरू सत्ता स्वार्थ र आफ्नो हुँदो हुन्छ भने छिनछिनमा परिवर्तन हुन्छन्। यिनीहरूलाई विचारको राजनीतिक र नागरिकसँग जोडिएको चाहिँ नि राजनीति गर्न चाहेका होइनन्। सत्तामा पुग्ने हो जसरी पनि, आफ्नो हालीमोली चलाउने हो।
भनेको हाम्रो देशका नेताहरूले सत्ताका लागि र भत्ताका लागि मात्रै राजनीति गरेका छन्।
सुन्नुहोस् न, तपाईँले कति ठाउँमा चाहिँ त्यो एउटा पेपर भरेको बेलामा हेर्नुभएको छ, उनीहरूको बायोडाटाहरू डकुमेन्टहरू भरेको ठाउँ हेर्नुभएको छ? के गर्नुहुन्छ त भन्दा म राजनीति गर्छु। पेसा राजनीति हुन्छ
ए राजनीतिलाई पेसा बनाए
बनाएका छन्, त्यसलाई पेसाको रूपमा लगिन्छ भने न यो देशले गति लिन्छ न यहाँको नागरिकले न्याय पाउँछन्। भ्रष्टाचार रोक्नको लागि ब्युरोक्रेसी पहिला प्रतिनिधित्व गर्ने पात्रलाई ब्युरोक्रेसीको एउटा जिम्मेवारी नेता बनाइन्छ। ऊ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी कसैको दलको भनौँ न,
ब्युरोक्रेसी मात्रै होइन, या संवैधानिक आयोगका नियुक्तिहरू सबै दलीय भागभण्डामा हुने गरेका छन्।
ती त त्यहाँ मात्रै नभएर सर्वोच्च भनौँ न, सर्वोच्चमा नियुक्ति गर्दा न्यायाधीशहरू नियुक्ति गर्दाखेरि कोटामा हुन्छ
अख्तियारको होस्, त्यो त अहिले कि सम्माननीय प्रधानमन्त्रीले पटक पटक खुल्ला रूपमा भन्नुभएको छ कि मैले मेरो स्वेच्छाले कुनै पनि न्यायाधीश नियुक्ति गरिनँ, पार्टीबाट सिफारिस भएकाहरू मात्रै नियुक्ति गरेँ भनेर उहाँले धेरै पटक भन्नुभएको छ।
हो। तर के भने अहिले सत्तामा पुगेपछि बिर्सिनु पनि उहाँले त्यो कुर्सी त्यस्तो रहेछ के भनिन्थ्यो भने कलिको अन्त्यमा सत्तामा बस्छ अथवा जो राजा हुन्छ नि, राजा विवेकहीन हुन्छ, त्यसपछि जनताले दुःख पाउँछन् भनेको थियो। अहिले त विवेकहीन भने यही हो त विवेकहीन।
भनेको
जेनजीको आन्दोलनमा राष्ट्रिय झन्डा काँधमा बोकेर जेनजी भाइ बहिनीलाई सघाउँदै गर्ने मान्छे सत्तामा प्रवेश गरेपछि
भत्ता खाएपछि
पछि सबै कुरा बिर्सियो भनेपछि के बुझ्ने? तत्कालीन अहिलेको गृहमन्त्री
तत्कालीन अवस्थामा त अहिले कि सम्माननीय प्रधानमन्त्रीले सडकमा गएर यो हत्या हो, यस्तो न त राणा शासनले गरेका थिए, न त राणाहरूले गरेका थिए, न त हिटलरले गरेको थियो, यो त हत्या हो भनेर त सडकबाट अभिव्यक्ति दिनुभएको थियो।
त्यो मैले भन्न खोजेको अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल, प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको कुरो के थियो त्यहाँ भने यिनले राजीनामा दिएर पुग्छ, यिनलाई त तत्काल गिरफ्तार गरेर हत्कडी लगाएर कारवाही गर्नुपर्छ भनेर बोलेको भिडियो अडियो सार्वजनिक छ। गृहमन्त्री किन मोहन, किन चुप लागिरहेका छन्? कि त पूर्व गृहमन्त्री प्रधानमन्त्रीलाई पक्रेर कारवाही गर, कि सुशीला कार्कीले यो रमेश लेखकलाई कारवाही गर्नुपर्छ भनेर भिड भड्काएर चाहिँ यो हिंसा भड्काएको आरोपमा उनलाई कारवाही
कि त तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर।
गर, कि चाहिँ यो जेनजी आन्दोलन भड्काउनलाई चाहिँ नि उत्साहको आरोपमा प्रधानमन्त्रीलाई कारवाही गर। गर्नु पर्यो नि त।
तर त्यसो भन्दा त साइबर क्राइम लाग्छ फेरि। स्वागत नेपाललाई यही बोली बोलेका कारण अहिले साइबर विरुद्ध आइराख्नु भएको छ।
सुन्नुहोस् न, यस्तो हो, भोलि मर्ने म आज कसैले मार्दैन, किन डराउनु?
डर छैन तपाईँलाई?
सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भनेको छ,
टुँडी खेलमा लगेर कसैलाई कारवाही गर्न सकिन्छ भन्नुभयो।
सकिन्छ भन्नुभएको छ, गर्नु पर्यो त।
2 महिना भयो अहिले।
बस 5 दिनमा 5 6 5 30।
भनेको त काहीँ कतै हेर्दै जाँदाखेरि जसरी प्रमाणसहित दुर्गा प्रसाईले एउटा भिडियो फेसबुकमा राखेका छन्, त्यहाँनिर जेएनजी मुभमेन्ट चलाउनका लागि एनएडिओ लगायतका आइआरआई लगायतका संस्थाहरूले अमेरिकाबाट युबाट यति यति फन्डिङ आयो, यो यो व्यक्तिहरू परिचालित भए, त्यसको सबैभन्दा ठुलो गेम खेल्ने पात्र सुमना श्रेष्ठ, बालन शाह लगायतका व्यक्तिहरू हुन् र फाउन्डेसन बारबार फाउन्डेसनले सरकार बनायो भनेर पुरा एउटा भिडियो बनाएका थिए। काहीँ कतै त्यो भिडियोभित्र पनि सत्यता देख्नुहुन्छ तपाईँ?
ए सुन्नुहोस् न, अहिलेको अवस्था यदि चलायमान भएको छैन र ब्युरोक्रेसी मात्रै ढाल्नु या त सरकार मात्रै ढाल्नु हाम्रो उद्देश्य हो र? एउटालाई ढालेर अर्कालाई सत्तामा पुर्याउनु मात्रै हाम्रो उद्देश्य हो र?
भनेको जिएनजीलाई मोडा बनाएर कसैले खेल खेल्यो।
खेल्यो। अन्यथा जेनजी युवा पुस्ता अहिले पनि त्यही चाहिरहेको छ। यो सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले, अहिलेको सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले देश र जनताको न्यायको लागि हिजो गरेका भ्रष्टाचारीहरूलाई कानुनी प्रक्रियामा, कानुनी कठघरामा ल्याउने काम र यो जेनजी आन्दोलनबाट परिवर्तित सरकार भएको कारणले सरकारले आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्दै म संविधानभित्र छैन भन्ने कुरो बुझेर आफूले आफूलाई बिर्सेर देश र जनताको लागि जस्तो अवस्था परे पनि भोग्छु भनेर चाहिँ निर्णय गर्न हिचकिचाउनु हुँदैन, पछि पर्नु हुँदैन।
ओके माधव सर, अघि सुरुमा चर्चा गरेको विषयमा अलिकति जाउँ।
हजुर,
रवि लामिछानेले बयान सकिए पछाडि अब हाम्रो समय चाँडै आउँदैछ भनेर के सङ्केत गर्न खोजेका हुन्?
यस्तो हो, रवि लामिछाने मैले त पटक पटक भन्दै गरेको पात्र हरेक पटक विवादमा तानिनीमा पर्छन् उनी, त्यसमा दुई मतै छैन।
जानेर होस् या नजानेर।
होइन, उनी सही होलान् तर उनलाई गलत बनाइन्छ, उनले ठिक गरेका होलान् तर उनलाई दोषी करार गर्न खोजिन्छ, तर जसरी भए पनि उनी विवादमा आउँछन्, त्यसमा ल्याइन्छ, आउँछन्, ल्याइन्छ।
जबरजस्ती विवादमा ल्याइन्छ भनेको।
त्यसको मतलब अब रवि लामिछाने रूपन्देही बुटोल अदालत र रूपन्देहीको जुन मुद्दा पछि सर्वोच्चमा दिएको आफ्नो बस
आज पनि बहस चलिरहेको छ। आज रूपन्देहीमा रवि लामिछानेले बुझाएको धरौटी जुन उनको चाहिँ जति उनको भागमा बिगो थियो त्यो उच्च अदालतमा आज सुनवाई भइरहेको छ।
बस
आजै छुट्ने सम्भावना पनि छ भनेर पनि
आज फाइनल हुने सम्भावना निकै नजिक छ। त आज नसकिएला भोलि होला, अहिले नहोला एक हप्तामा होला, चाँडै यो विषयले निकास आउने कुरामा चाहिँ म आशावादी छु। त्यो मैले पटक पटक भन्दै गरेका कुरा।
भनेको हिजो रवि लामिछानेले बोलेको साङ्केतिक शब्द अब समय आउँदैछ भनेको अब रवि लामिछानेले म छुट्दैछु भन्न खोजेको हुनसक्छ।
म छुटेपछि के हुन्छ भन्ने हो।
के हुन्छ सर रवि लामिछाने छुटेपछि?
रवि लामिछाने अहिले यदि तत्कालीन अवस्थामा गृह मन्त्री थिए भने यो अवस्था रहँदैन थियो, यो अवस्थामा बसिरहनु पनि पर्दैन थियो।
अनि के गर्थे एक्लो रवि लामिछानेले?
सुन्नुहोस् न, यो ब्युरोक्रेसीमा अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालले त्यति राम्रो समन्वयकारी भूमिका खेलेको पाएको छैन मैले।
तर योग्यताका हिसाबले त अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल जो कानुनका स्वयं विद्यार्थी हुन्, धेरै समयसम्म चाहिँ तपाईँको महानगर लगायतका विभिन्न सङ्घ संस्थामा उनले चाहिँ एक किसिमको कानुनी सल्लाहकारको भूमिका निर्वाह गरेका छन्। योग्यताकै हिसाबले, दक्षताकै हिसाबले त रवि लामिछाने भन्दा त कहाँ कहाँ अगाडि हुन् अहिलेका गृहमन्त्री।
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो चाहिँ के भन्छु भने वकिल अधिवक्ता हुँदैमा या त वकालत गर्दैमा उहाँले सबै कुरा नै सक्नुहुन्छ भन्ने कुरो होइन।
कानुनको ज्ञान त छ नि उहाँलाई।
कानुनको ज्ञान छ, अहिले उहाँ कानुनको ज्ञानभित्र, कानुनी राजभित्र हुनुहुन्छ त। उहाँ बस्नुभएको गृह प्रशासनको गृहमन्त्रीको पदमा उहाँलाई यो संविधानले दिन्छ त?
भनेको कानुनभित्रै हराए गृहमन्त्री,
अनि कानुनका कुरा गर्ने भने त उहाँ किन जानुभएको, किन गृहमन्त्री बन्नुभएको?
कानुन दिँदैन।
दिँदैन। त्यस कारणले कानुन कसलाई सिकाउने हो, कसलाई पढाउने हो भन्ने कुरो हो।
यहाँले चर्चा गर्नुभयो नि रवि लामिछाने अहिले गृहमन्त्री भइदिएका भए भनेर के चाहिँ गर्न सक्थे ल भनिदिनुहोस् त।
सुन्नुहोस् न, गृहमन्त्री भएका बेलामा 10 दिनका रफ्तारमा 25वटा फाइलको मुद्दा र जो बिचौलियाहरूको भागदौड, त्यसले तपाईँको आमूल परिवर्तनलाई, यो जेनजी आन्दोलनलाई कसले मद्दत पुर्याएको छ? यदि एकल जेनजी भइदिएका थिएनन् रवि लामिछाने भने यो जेनजी आन्दोलन यति सजिलो हुन्थ्यो भन्नु भएको छ तपाईँले?
भनेको रवि लामिछाने पनि एउटा कारण हुन सक्छन् जेएनजी आन्दोलन सफल हुनुमा।
बजारमा पुगेको म्यासेज कसले पठायो? तत्कालीन अवस्थामा भएको विकृति, विसङ्गति र भ्रष्टाचारको विषयमा बोल्ने पात्र को थिए त? रवि लामिछाने थिए।
सदनबाट, सडकबाट
सदनबाट, सडकबाट, मिडियाबाट, हरेक क्षेत्रबाट बोल्थे त को बोल्थे? रवि लामिछाने बोल्थे।
राष्ट्रिय स्वतन्त्र पार्टी बोल्थ्यो।
जब रवि लामिछाने सत्तामा गएर बोलिसकेपछि प्रचण्डले थोरै साथ दिएको कारणले रविले 25वटा फाइल खोल्न सफल भएकै हुन् त, खोलेकै हुन् त।
बेचन झा लगायतका व्यक्तिलाई पक्राउ गरेकै हुन्।
बेचेन झा जस्तालाई पक्रिने बित्तिकै रातारात सरकार ढाल्ने काम पनि भएकै हो नि त। त्यसको परिणाम पटक पटकको चाहिँ रविमाथिको एट्याक या त जनतामाथिको आक्रमणले सत्ता गयो।
ए भनेको रविमाथिको आक्रमण जनतामाथिको आक्रमण हो।
बस रविले के गरे त? 25वटा फाइल खोल्दाखेरि के जनता मरे?
मरेन, विद्रोह भएन,
जनताको सम्पत्ति जनताकोमा ल्याउनु पर्छ, राष्ट्रको सम्पत्ति राष्ट्रकै हुनुपर्छ भन्दा के रविले गलत गरे?
गलत गरे नि, काङ्ग्रेसको नजरमा गलत गरे, एमालेको नजरमा गलत गरे।
हो, त्यही भएका कारणले अहिले काङ्ग्रेस एमाले सबैभन्दा पहिला भाग्नु परेको त हो नि। भाग्नुमा कसो हात छ त? जेनजी अगाडि आउनुमा कसो हात छ त? यतिमै तपाईँ के बुझ्नुहोस् भने रवि लामिछानेले पटक पटक सडकबाट, पटक पटक सदनबाट र पटक पटक समाजबाट जुन आवाज बुलन्द गर्दै बोले, बाँसबारीको जग्गा
फिर्ता गराए।
फिर्ता गराएपछि अहिलेसम्म बालेनले फिर्ता ल्याउन सके कि सकेनन्, पूर्जा चाहिँ बन्यो भन्ने कुरो पाएको छु। उपलब्धि होइन।
उपलब्धि हो।
त्यहाँ अहिले पनि काङ्ग्रेस एमालेको हालिमोली भएको कारणले जग्गा खाली भएको छैन भन्ने पाएको छु। त्यहाँ दलको दम्बले हो नि त, त्यो हटाउनु पर्दैन, त्यो खाली गर्नु पर्दैन, नगरको सम्पत्ति होइन त्यो, त्यहाँ तपाईँको अधिकार छैन।
भनेको कम्तीमा पनि रवि लामिछानेले दलीय तन्त्र चिर्न खोजेका हुन्।
होस्, यति नै सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने दलीय भागबण्डाबाट देश लुट्ने कामको अन्त्य गर्नको लागि रवि लामिछाने लागेका हुन्। त्यसको साथ सहयोग ककसबाट आयो भन्ने कुरामा चाहिँ तपाईँले अझै पनि गहन रूपले समीक्षा गर्दै खोज्नुहोला। जेनजी आन्दोलनलाई साथ र सहयोग दिनुपर्ने जुलुस गरेर होइन कि, दिनुपर्ने भिडमा निक्लिएर होइन कि,
कसरी साथ दिनुपर्ने?
त्यही तत्कालीन अवस्थामा भएका नराम्रा विकृति विसङ्गति र भ्रष्टाचारका फाइलहरू खोलिएका बेलामा सार्वजनिक रूपमै उनले के भनेका छन् त भने, तिम्रा दिन आउँछ, थोरै धैर्य गरे पुग्छ, तिमी अब रहँदैनौ, तिम्रो अन्त्य हुन्छ। दुईटा दल मिलेर सरकार बनेर पनि जनताले विश्वास गरेनन् भने त्यो बेलाको हालत के हुन्छ भनेर सोधेका थिए कि त्यही दिन, त्यो पनि संसदमा। के भयो देख्नुभयो नि त।
दूरदर्शी पनि रहेछन् रवि लामिछाने।
हो, यसको मतलब रवि लामिछानेले जे भने त्यो हुबहु भयो भएन मैले खोजिनँ। मैले के खोजेँ त भने जतिखेर तपाईँलाई थाहा छ गोकर्ण रिसोर्टको जग्गा हिजो दरबारले खाएको थियो, दरबारले भोगचलन गर्थ्यो, तर दरबारले भोगचलन गर्ने नेपाल सरकारको थियो नि त।
हो।
त्यसलाई नेपाल ट्रस्ट भन्ने नाममा लिएर आइयो।
अनि व्यापारीलाई दियो,
नेपाल ट्रस्ट भन्ने नामबाट चाहिँ व्यापारीलाई चाहिँ बेचियो।
व्यापारीलाई दियो,
बेचेकै सरत हो नि त्यो।
भाडामा लगाइयो। भाडा कति आउँछ भन्दा 2 करोड।
2 वर्ष, 200 वर्ष, 200 वर्षलाई दिनु भने बेच्नु होइन। तपाईँको पुस्ताले हुँदैन, तपाईँको छोराको पुस्ताले हुँदैन, नातिको पुस्ता हुँदा हुन्छ कि हुँदैन के थाहा।
नेपालीको औसत आयु 50-60 वर्ष होला, 4 पुस्ता जान्छ।
भनेपछि त्यो त मैले एउटा मात्रै उदाहरण दिए हो नि त, यस्ता उदाहरण धेरै छन्।
भनेको रवि लामिछाने अहिले गृह मन्त्रालयमा थिए भने
त्यति मात्रै नभएर यी यसरी लुटिएका सम्पत्ति, यी यसरी खोसिएका सम्पत्ति र यी खोसिएका सम्पत्तिको बारेमा बोल्ने मान्छे को हो त? रवि लामिछाने हो। जनतालाई सुनाउने मान्छे को हो त? रवि लामिछाने हो। जनतासम्म पुर्याउने को हो त? रवि लामिछाने हो। तपाईँको कति सय फिट हाइटमा चाहिँ नि छ डाँडो, 2000 2200 2500 फिट, त्यहाँ भीम टावर किन चाहियो? त्यही चुचे डाँडोको चाहिँ चुच्चा चाहिँ एउटा गोल घर बनाइदिए भए भइहाल्थ्यो।
हुन्थ्यो।
फलैचा बनाइदिए भए हुन्थ्यो।
बस गोल घर भने कि मैले वरिपरि घुमेर हेर्न मिल्ने घर बनाएर छोडिदिए भए हुन्थ्यो कि, छानो मात्रै हालेर भीम टावर बनाउनु पर्ने
लाख रुपियाँमा एउटा फलैचा त बन्थ्यो होला, तर त्यहाँ त सयौँ करोड गएको छ ब्यु टावरमा।
भन्थ्यो। किनकि जनता पाल्नु थियो, नेता कार्यकर्ता है, फेरि जनता होइन,
कार्यकर्ता पाल्नु थियो।
नेता कार्यकर्ता दुइटै पालिन्छ नि त। त्यति भएपछि देशको बजेट स्वाहा गरेर भीम टावर
त्यसको त अन्त्य भयो नि सर। अब
तपाईँको वडा कार्यालयले या त नगर कार्यपालिकाले एउटा चिस्यान केन्द्र बनाइदिएको भए त्यहाँ उत्पादन भएका हरेक सब्जीहरू त्यहाँ स्टोरेज हुन्थ्यो,
जनतालाई सहुलियत हुन्थ्यो।
जनतालाई सहुलियत हुन्थ्यो। एउटा कृषि बजारको लागि ठुलो डिपार्टमेन्ट खोलिदिएको भए हुन्थ्यो, एउटा क्षेत्रैभरि, एउटा प्रदेशैभरि, कम्तीमा त्यहाँ त स्वागत योग्य हुन्थ्यो नि त। लगेर के गरियो त भन्दा बाटो पनि जानु पर्दैन, त्यहाँसम्म पुग्ने गन्तव्य पनि चाहिँदैन, तर भीम टावर बनाउनु पर्छ, बजेट चाहिँ पास गर्दै हुन्छ, लिनु पर्दैन। रवि लामिछानेले एउटा भिडियोसहित बोलेका छन् कि निकै ठुलो पुल होला भनेर पुल उद्घाटन गर्न गएको, यत्रो पुल देखाइदिएछ कि।
ए
पुल पनि हो, बजेट पनि गएको हो, बजेट पनि खाएको हो, तर पुल चाहिँ के रहेछ भने यहाँबाट यसो जाने पुल रहेछ, केही पनि रहेछ, उद्घाटन गर्न गएको
अनि कतिपय अवस्थामा त यस्तो पनि देखियो कि वारीसम्म बाटो छ, पुल छ, पुलपारी बाटो छैन, कहाँ जानका लागि बनाइएको पुल थाहा छैन।
पुल हो थाहा छैन, किनकि त्यो नेता कार्यकर्तालाई बजेट विनियोजन गरेर बजेट पचाउनु थियो।
भनेको माधव सर, यति बेला चाहिँ गृह मन्त्रालयमा रवि थिए भने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, ओली, लेखक, काठमाडौँका सिडिओ सबै कराब ज्याप हुन्थे।
दोषी जति कोही रहँदैन थिए, दोषी कोही रहँदैन थिए।
भ्रष्टाचारी पनि
र रविको विषयमा अरू धेरै बहस नगरौँ, रवि लामिछाने गृहमन्त्री भइदिएको भए यो बेलामा दोषी बाहिर रहँदैन थिए, त्यो पक्का हो एकदमै।
कठघरामा हुन्थ्यो, कठघरामा हुन्थ्यो। ल सर, समय दिनुभयो संवादमा धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।